सर।
दर्शकवृन्द, लोकान्तर.com यो स्थलगत रिपोर्टिङमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। म विमल गौतम। हामी यति बेला बारा जिल्लाको फेटा गाउँपालिका पुरैनियाको वडा नम्बर 6 मा छौँ, जहाँ 2 दिन अघि आएको भीषण आँधीले व्यापक जनधनको यो स्थानमा भएको क्षतिको दृश्यहरूतर्फ भग्नावशेषतर्फ यहाँ क्यामेरा सोझाउन अनुरोध गर्दछु। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ कुनै पनि घर सग्लो छैन, अधिकांश घरहरू क्षतिग्रस्त छन्। कुनै कुनै घरहरू मात्रै सग्लो छन् र सग्लो भएको पक्की घरहरूको पनि छतमा आँधीले क्षति पुर्याएको छ। यो त्यही स्थान हो जहाँ 12 जना निर्दोष नागरिकहरूले, स्थानीयहरूले ज्यान गुमाउनु परेको थियो आँधीमा परेर। अधिकांश घरमा च्यापिएर घरभित्र बसेको अवस्थामा घरबाट बाहिर निस्कन खोज्दै गर्दा च्यापिएर, इँटाले लागेर वा बाँसले चाहिँ पुरिएर, घरको छतले पुरिएर अधिकांशको ज्यान गएको थियो।
300 जना घाइते भनेको
यहाँ यही स्थानमा चाहिँ आँधी हुरीका कारण 300 जना घाइते हुनुभएको हामीलाई यहाँ स्थानीय अगुवाहरूले बताइरहनु भएको छ र घाइतेहरूको विभिन्न स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। र आज तेस्रो दिन हो। यहाँ विभिन्न दलका नेताहरूदेखि लिएर सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ, सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। राहत लिएर आउने सहयोगी मन र हातहरूको पनि यहाँ बाक्लो उपस्थिति देख्न सकिन्छ। हामीले यति बेला देखिरहेका छौँ सशस्त्र प्रहरीको ट्रक, भ्यान, उनीहरू राहत सामग्री बोकेर यता आइरहेको अनुमान गर्न गाह्रो छैन। मैले यो एरियाको पुरै हामीले सबै विवरण लियौँ। त्यस क्रममा चाहिँ यहाँ नजिकै एउटा घरमा दुई दिदीबहिनी, एउटा 18 वर्षको, एकजना 10 वर्षको दुई दिदीबहिनी च्यापिएर दुई दिदी, एउटै घरका दुई दिदीबहिनीको निधन भएको रहेछ।
त्यो बहिनीको बिहे आज कुरो
जसमध्ये 18 वर्षकी दिदी चाहिँको जो चाहिँ नवौँ आठौँ चाहिँ सन्तानका रूपमा हुनुहुन्थ्यो। 18 वर्षीय दिदी चाहिँको चाहिँ ठ्याक्क आजको दिनमा चाहिँ बिहाको कुरो छिन्ने कार्यक्रम रहेछ। त्यसका लागि बिहा गर्ने तयारी स्वरूप कपडाहरू सिलाउन दिएको अनि आज चाहिँ उहाँलाई घरमा केटा हेर्न आउने र कुरो छिनोफानो गर्ने दिन तय भएको रहेछ। तर त्यसको ठ्याक्कै 2 दिन अगाडि उहाँको दुःखद निधन हुन पुगेको छ। हामीले उहाँको आमा र दाईसँग अघि कुरा गऱ्यौँ। बहिनी उत्साहित थिए। मद्रसा, यो मुस्लिम समुदाय हो, यहाँ मद्रसा स्कुल छ। त्यो मद्रसा स्कुल, गगनजी मद्रसा स्कुलतिर क्यामेरा डुलाइदिनुहोस्। त्यो त्यही हो मद्रसा स्कुल। त्यो बिल्डिङ जुन सग्लो बिल्डिङ छ, त्यहाँ आँधी हुरी आएकै समयमा 110 जना मुस्लिम समुदायका बच्चाहरू, भाइ बहिनीहरू अध्ययन गरिरहनु भएको थियो। तर एउटा संयोगले त्यो भवनलाई कुनै क्षति पुगेन। अलिकति भवनको बाहिर भाग थोरै चर्के पनि तर कुनै ठुलो क्षति हुन पाएन र त्यहाँ अध्ययनरत 110 जना भाइ बहिनीहरू भाग्यले बाँच्न सफल हुनुभयो। त्यो भवनलाई धेरै ठुलो क्षति नपुगेको कारणले चाहिँ कुनै मानवीय क्षति हुन पाएन, जसलाई हामीले सुखद नै ठान्नुपर्छ। त्यो बाहेक तर त्यही मद्रसा स्कुलको आडमा चाहिँ रहेको घरमा च्यापिएर 3 जना स्थानीयको निधन भएको भनेर हामीलाई स्थानीय अगुवाले बताइरहनु भएको छ। हामीले देख्न सक्छौँ यो एउटा क्षतिग्रस्त घरको एउटा घरको छतबाट हामीले यो दृश्यहरू कैद गरिरहेका छौँ र मैले विवरणहरू प्रस्तुत गरिरहेको छु। यो समयमा हामी देख्न सक्छौँ क्यामेरामा यत्रतत्र मानिसको बाक्लो भिड छ। धेरैजसो भिड चाहिँ यहाँ राहत लिएर आउने र के भएको रहेछ भनेर जिज्ञासा लिएर आउने स्थानीय वरपरका गाउँका बासिन्दाहरूको पनि यो भिड हो। र यहाँका चाहिँ पीडितहरू आफ्नै पीडा व्यथामा हुनुहुन्छ। अधिकांशले हामीलाई समाचार पुग्यो, हामीलाई धेरै कुरा नसोध्नुहोस्, हामीलाई छानो चाहियो, मानो चाहियो भन्ने उहाँहरूको चाहिँ गुनासो छ, जुन स्वाभाविक हो। उहाँहरू पीडामा हुनुहुन्छ। यसैबिच सशस्त्र प्रहरीको राहत लिएर आएको एउटा ट्रक फसेको छ।
गगनजी, क्यामेरा फोकस गर्नु होला।
यो सडकभन्दा
उहाँहरूको भर्खरै यो राहत लिएर आएको ट्रक पनि त्यहाँनिर फस्न पुगेको छ। त्यहाँ उहाँहरूले अलिकति असावधानी अप्नाउँदाखेरि बालुवामा चक्का फसेको छ। सम्भवतः उहाँहरूको प्रयास जारी छ।
यो हाँगा रुखहरू के बारेमा पनि भन्नु।
अनि दर्शकवृन्द, त्यसै गरी अर्को एउटा यहाँ हृदय विदारक दृश्य, घर बास त उची बास लाग्यो नै। यो रुखहरू जसरी यहाँको रुखहरू जसरी यो जुन अवस्थामा हामीले अहिले देख्न सक्छौँ, यो मान्छेले काटेको होइन दर्शकवृन्द, आँधीले ठ्याक्कै मान्छेले काटे जस्तो गरेर रुखहरूलाई क्षति पुर्याएको छ। यसो हेर्दाखेरि यो रुखहरू मान्छेले काटे जस्तो देखिन्छ, तर काटिएको होइन, यो आँधीले नै यो क्षति पुर्याएको हो। हावा, भीषण हावाहुरीले नै यो क्षति पुर्याएको हो। यो हदसम्म क्षति पुर्याउने हावाहुरीको वेग हामीले अनुमान गर्न सक्छौँ। यहाँ कति ठुलो वेगमा यो आएको थियो होला भनेर अनुमान गर्न सकिन्छ। किनभने हेर्दाखेरि ठ्याक्कै मान्छेले काँटछाँट गरे जस्तो देखिन्छ यो रुखहरू, तर यो आँधी, भीषण आँधीले चाहिँ क्षति पुर्याएको छ। यसबाट अनुमान लगाउन गाह्रो छैन यो आँधीको वेग कति ठुलो थियो भनेर। र राहत लिएर आएको सशस्त्र प्रहरी बलको ट्रकलाई अगाडि बढाउने प्रयास हुँदैछ। त्यो अगाडि बढ्ने क्रममा त्यहाँ बालुवामा फस्न पुगेको थियो।